नमस्ते मेरो टिकटक फ्यामिली सम्पूर्णलाई। म आज केही कुरा लिएर आएको छु। मुखले नभए पनि म बोल्न आएको छु। मेरो टिकटकमा लाइभमा एउटा दीपक पौडेल भन्ने जोडिनु भएको थियो। अनि सुरुमा बहिनी भनेर राम्रैसँग बोल्नुभयो। अनिखेरि बहिनी भनेर सहयोग गर्छु भनेर टिकटकबाट अनि फेसबुकमा जोडिनु भयो। अनि फेसबुकमा जोडिएपछि अब मैले टाइम दिन सकिनँ। अनि म लाइभमा बस्नु पर्थ्यो। अनिखेरि अनि म बोल्न भ्याइनँ कि लाइभमा बस्थेँ। अनि कति म कल गर्थ्यो, मेसेज गर्थ्यो, मैले वास्ता गरेको थिइनँ। अनिखेरि म लाइभमा बिजी हुने थिएँ नि, अनि त्यही भएर खासै वास्ता गर्नु थिइनँ कि। अनि आज लाइभ इन गरेको। अनि म मेसेन्जरमा गएको। अनि मेसेन्जरमा गएको त के के लेखेको कि, अनि नराम्रो शब्द पनि, अनि नराम्रो नराम्रो देखाउन नहुने चिजहरू पनि फोटो मलाई पठाएको थियो, अपशब्द बोलेको थियो। अनि कस्तो धम्की दिएको थियो, अपाङ्गमा भनेर कस्तो हेपेको थियो कि मलाई अपाङ्ग धम्की दिएको थियो। अनि के के भन्ने बोलेको थियो। अनि म के कति डराएर अनि टिकटक लाइभमा गएँ कि। अनि डराउनु पर्यो करे यस्तो भन्दाखेरि अब छोरी मान्छे त डर लाग्छ जसलाई पनि, छोरी मान्छे भएर। अनि म डराएर टिकटक लाइभमा गएको थिएँ। अनि दाइहरूलाई भने, सबैलाई भने, अनि सबैले सपोर्ट गर्नुहुनेछ आशा गरेको छु। शारीरिक अशक्त छु, अपाङ्ग छ भन्दैमा कसैले हेप्नु पाइँदैन नि, कानुनले दिँदैन नि। त्यसो हेप्छ भने कारबाही गर्नुपर्छ, छिटोभन्दा छिटो त्यो मान्छेलाई भेटाउनुपर्छ, कारबाही गर्नुपर्छ है दिदी दाइ हो, सबै मिलेर। शारीरिक अशक्त छ भन्दैमा कसैले घृणा पनि गर्नु हुँदैन, कसैले हेपेर बोल्नु पनि हुँदैन के। मन दुख्छ नि हाम्रो पनि, मेरो पनि मन होइन र। कस्तो धम्की दिएको छ कि त्यसले मलाई। सबैले साथ सपोर्ट गर्नु होला है दिदी।
के होला भन्ने कुरा सोच्न पर्दैन। साला खाते छाडा भएको राणीको छोरो, साला दीपक भन्ने रन्डीको छोरो, साला खातेलाई छोड्न हुँदैन सिस्टर, बुझ्नुभयो नि? तपाईँ यसरी बोल्नुभन्दा पछाडि फोटो राखेर त्यो रन्डीको छोरालाई ठोक्नुपर्छ। साला रन्डीको छोरालाई माटुला सिस्नो पानी लगाएर खुर्सानीको जिरे खुर्सानी पिनेर त्यसको लाठै लाठामा हालेर कोच्नुपर्छ।
हजुर हो, सही हो।
हजुर।
साला खाते एउटा जे भए पनि यस्तो भएको मान्छेलाई त्यसरी बोल्दा फेरि के होला? यस्तो मान्छे सोझो हुन्छ नि, सोझो भए पनि बाटो भए पनि त्यसरी बोल्नु हुँदैन नि यार। साला सामाजिक सञ्जाल छ आज भोलि, यति कुरा मात्रै बुझ्नु कि तपाईँहरू 1000जना पुग्नु भयो होइन।
झऱ्यो त के भयो?
झर्नु भयो।
यो दिदीको आइडी वार्निङ भयो। अनि के अरे यो के के बोल्नु भएको थियो नि त्यही भएर।
ए त्यो के होइन, केही बोल्न सक्दैन यसले भनेर चाहिँ त्यो मान्छेले त्यो गरेको के। तर अहिले राम्रो बोल्दा नि मान्छेहरूले भिडियो उठाउने अनि नि त।
हामी पनि अब केही नबोल्दा, अब म कहिले पनि गेस्टमा बोल्दै बोल्दिनँ, बहिनीलाई थाहा, म खासै बोल्दै बोल्दिनँ, तर पनि मान्छेले भिडियो अनि खालि बोलेर पोस्ट गरिरहेको हुन्छ कि।
लागेर लाइभ हेरेर हेरिरहेको होला।
हेर्न त हेरेकै होला नि, के के भन्दो रहेछन् कसो भन्दो रहेछन् भनेर हेरिहाल्छन् नि।
ब्याड कमेन्ट चाहिँ नगर्नु न है तपाईँहरूले। अब त्यस्तो सुन्यो भन्दैमा सम्राटजी ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला तपाईँहरूले नै है तलबाट। जे हुनु भइसक्यो होइन, यसलाई अब हामी जति सक्दो अगाडि पुऱ्याउने कोसिस
हेरेको होला।
यो छोरी मान्छेको लाइभ हो, तपाईँले जे फेरि कमेन्ट नगरिदिनु होला।
गर्छौँ है सबैजना है, सबैजना मिलेर ल म बुनु ल मलाई उ गर्नु ल, फोटोहरू सेयर गर्नु ल, म अहिले जान्छु है बुनु है।
त्यस्तै बोलीले यो लाइभमा।
ल सबैजना सरुजी है त, सकेसम्म हामी उ गरिदिनुपर्छ सरुजी है, सबैजना मिलेर।
ल ल हुन्छ, आफ्नो ख्याल गर्नु होला सबैले। ल ल,
एक दिनको लागि आइडी गयो रे सिरा, मेरो 11 गते खुल्छ आइडी। सिरा गाह्रो छ।
त्यसो नबोल्नु होला, आइदिँदैन कि त्यस्तो नबोल्नु होला।
आज भोलि सिरा यो टिकटकले नि के गर्छ भने यो धेरै बेर यो अर्काको आइडी फोटो राख्न दिँदैन क्या नेपालबाट यार। अस्ति मेरो गएर हेर्नु त जानु अर्कोमा, मैले त्यो आइमाईलाई तपाईँले चिन्नुहुन्छ, त्यसलाई एकछिन राखिदिइहालेँ, डक्टरको त्यो प्रोफाइल लगाएकोमा राखिदिइहालेँ, आधा घन्टामा मेरो रिपोर्ट मेरो आइडी गइछ, 11 गते खुल्छ।
ल बुनु म गएको है सरुजी है, सबैजना बाबाई।
त्यही भएर कुल भएर बोल्छु भन्छ, तिमी बोले बोले गऱ्यौ।
ए मेरो पनि पहिला पहिला सस्पेन्ड हानिन्थ्यो, अहिले त हानिदिएको छैन। सस्पेन्ड हानिन्थ्यो मेरो पनि।
ए
ल बुनु मलाई मेसेज गर्नु ल, मलाई पठाउनु ल, मैले मेसेज गरेर राखेको छु है बाबाई।
नेपालबाट दिँदैन क्या गर्नु।
ल ल दाइ हुन्छ, ओके, म लाइफमा जान्छु अनि।
ल ल ल हस् ल ल बी स्ट्रङ है।
ल ल, बहिनी के कुरा हो खासमा?
सिरा रोएर बस्यो अब।
ए भिडियोमा हेर्न जानु न, केही कुराहरू थाहा पाउनुहुनेछ।
म त कति भयो नि अब कति भयो बिरामी भएर है आज।
त्यही
म अर्को आइडीबाट आउँछु ल कान्छी भन्नु, कान्छी ल ल हुन्छ।
मेरो भिडियोमा जानु न।
यस्तो है साथीहरू, म एकचोटि खुलेर भनिदिन्छु ल, हामी यहाँ 777 जनासम्म भनौँ होइन। खास कुरा के, ओइ दिदी आफ्नो लाइफ खोल त रे, अब फेरि मलाई लाइफ खोल भन्ने आइपक्यो एकछिन। सबैजनालाई म के भनिदिन्छु भने उहाँको चाहिँ के भएको रहेछ भने एउटा टिकटकको सञ्जालमा चाहिँ एउटा चिनजानी भएको मान्छेले चाहिँ म हेल्प गर्छु तिमीलाई बहिनी भनेर सम्बोधन गर्नुभएको रहेछ। अनि अब जस्तै एउटा उहाँ त एउटा यो टिकटकको माध्यमबाट उहाँले अघि नै भन्नुभएको छ, मैले टिकटकमा अलिअलि आएको पैसाले मैले यस्तो गर्छु, मेरो घर खर्च चल्छ भन्नुभएको हुँदैछ, सबैजनाले सुनेका पनि छौँ होइन। त्यो मध्येमा चाहिँ त्यो एउटा दीपक भन्ने मान्छेले चाहिँ उहाँलाई चाहिँ एउटा बहिनीको नाता दिदीबहिनीको नाता राखेर चाहिँ के अरे बहिनी दिदी बहिनी समथिङ अब यस्तै भनेर म तपाईँलाई चाहिँ म हेल्प गर्छु भन्ने कुरा गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँले चाहिँ अब जो कोहीलाई पनि आश त लागिहाल्छ है, उहाँले अघि यस्तै भन्नुभएको थियो, मैले यही भाषामा भन्ने, मलाई आश लाग्यो, उहाँले मलाई हेल्प गर्छु भनेपछि मलाई आश लाग्यो, लागिसकेपछि चाहिँ हामी चाहिँ बिस्तारै पछि हामी चाहिँ फेसबुकमा पनि साथी बन्यौँ भनेर भन्नुभएको छ है उहाँले चाहिँ।
हजुर।
अनि साथी बन्यौँ, साथी बनिसकेपछि पहिला राम्रैसँग बोल्नुहुन्थ्यो, उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो, मैले दाई भन्थेँ, राम्रैसँग बोल्नुहुन्थ्यो, म बोलेँ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ पछि लगभग भइसकेपछि चाहिँ दुई तिनवटा यस्तो घटिया शब्दहरू लेख्नु भएको रहेछ भने त लाइफ नजा, त लाइफ नजा, लाइफ किन जान्छस् नजा, त मसँग चाहिँ अङ्ग प्रदर्शन गर, म त्यो पैसा तँलाई म चाहिँ तेरो चाहिँ अब पर्सनली हालिदिन्छु भन्ने कुरा गर्नुभएको रहेछ है उहाँले चाहिँ। मैले यो सिधै तालमा भन्थेँ होइन, त टिकटक लाइफमा जानु पर्दैन, तेरो चाहिँ मलाई अङ्ग देखा, तेरो हरेक चाहिँ तेरो तलदेखिबाट माथिसम्मको देखा, तँलाई म पैसा त्यत्तिकै दिन्छु भन्नुभएको रहेछ। अब यसमा तपाईँहरूको के आयो? अब उहाँ एउटा राम्रोसँग पनि बोल्न सक्नुहुन्न है, उहाँ एउटा राम्रोसँग पनि बोल्नुहुन्न, तर उहाँले यति हुँदा हुँदै पनि उहाँ आफ्नो गल्ती नभइसकेपछि चाहिँ उहाँले यो कुरा चाहिँ मैले साथीहरूको माध्यममा मैले चाहिँ एउटा भिडियो बनाएर पोस्ट गर्नुपर्छ र मलाई साथीहरूले चाहिँ मलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा आउनुभएको रहेछ हाम्रो डिम्पल बहिनी। अब हजुरहरूको जिज्ञासा है, यति यो कुरा चाहिँ यति चाहिँ भएको हो र हजुरहरूले उहाँको सेकेन्ड थर्ड भिडियोमा सायद छ क्यारे अहिले उहाँको भिडियो गएर हेर्नु होला। एउटा हिँड्न नसक्ने मान्छेलाई पनि टिकटकमा लाइभमा आएर म 2000 दिन्छु, 1000 दिन्छु, 5000 दिन्छु भनेर बार्गेनिङ गर्ने कस्ता लोग्ने मान्छे हुन् तिनीहरू होइन। कान्छी उयो डिम्पल उयो कान्छी भन्ने आइडीलाई माथि तान त, उहाँ श्रेयाकै आइडी हो। अनि यस्तो बार्गेनिङ गर्ने कस्तो मान्छेलाई बार्गेनिङ गरेको के यो होइन? उहाँलाई डिम्पललाई बार्गेनिङ गर्न मिल्छ? तपाईँहरू आफै भनिदिनुहोस् त।
त्यो बार्गेनिङ गर्ने मान्छे होइन नि त। ऊ न बोल्न सक्छ न उसले राम्रोसँग चाहिँ कुरा नै गर्न सक्छ। जब हामीले दुई शब्द बोल्छौँ भने डिम्पलले एक शब्द बोलेको हुन्छ। त्यस्तो मान्छेलाई एउटा टिकटकको माध्यमबाट भेटेर चाहिँ इनबक्समा गएर बार्गेन गरेर म तँलाई यति पैसा दिन्छु भन्ने त त्यो त राम्रो होइन नि त। अनि त्यो मान्छे छ झापा दमकको मान्छे रहेछ है, त्यो कुकुर होइन, त्यो कुकुरै हो।
मेरो नेट चलेन राम्रोसँग,
गाह्रो छ हौ, गाह्रो छ।
कान्छी भन्नेले डिम्पल कान्छीले गेस्टमा लिनु त
मिठो त बोल्नै
नेट त चलेन।
भन्नुभएको छ, हेर त।
वाइफाई लानु गएको के, नेट त चलेन, त्यही भएर राम्रो नसकेको।
ए उसको नेट स्लो छ अरे श्रेया, तिमी अब एकछिन तलै बस्ने पो भयो।
अँ
त्यही भएर पनि होइन मान्छेले कसैले पनि अशक्त भनेर चाहिँ खेला चाहिँ नसम्झिनु होला है। यस्तो डिम्पलहरू भनेको दुई तिनजना यो चाहिँ टिकटकमा आयो भने नि कसैले पनि चाहिँ एउटा अशक्त मान्छेहरूलाई कसैले पनि हेप्न सक्दैन है, कसैले पनि सक्दैन होइन।
तपाईँले छैन।
यो जति कुरा हामीले लाज मानेर हामी बस्यौँ भने नि त्यति नै हेप्छन् होइन मान्छेहरूले है। त्यही भएर हामी जस्तो मात्र होइन कि हरेक लेडिज मान्छेहरू होइन, यदि केटा मान्छेलाई परेको छ भने पनि भन्नु होला क्या, तर आफ्नो गल्ती हुनु भएन। फेरि एउटा कुरा के छ भने यहाँ चाहिँ केटा मान्छेलाई के अरे केटी मान्छेको मात्र कुरा भयो भन्ने हुन्छ होइन, तर यो पनि कति प्रायः मान्छेहरूलाई केटा मान्छेहरूलाई पनि भएको छ होइन। त्यो तपाईँहरूले चाहिँ आफ्नो गल्ती छैन भने तपाईँले आउनु सक्नुहुन्छ क्या है। म चाहिँ त्यो कुरा भन्छु। त्यही भएर सकभर अशक्त भनेर चाहिँ कसैले पनि खेलाची गरेर चाहिँ कसैलाई चाहिँ पैसामा शरीर किन्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला। अघि नै सिराज श्रेष्ठले भन्नुभयो केटी मान्छे भनेको घिउ हो, अलिकति मिठो बोलिदिएपछि अलिकति पग्लिहाल्छ भन्ने हिसाबमा जानु भन्छ हाम्रो सिराज श्रेष्ठले भन्नुभएको छ, त्यस्तै हो होइन। तर मान्छेलाई चाहिँ एउटा ब्ल्याकमेल गर्ने हिसाबमा भन्नुभयो कि तैँले मेरो पोस्ट गरिदिस् भने तँलाई मैले चाहिँ म तँलाई चाहिँ तेरो बेइज्जत गरिदिन्छु भन्नुभएको थियो होइन डिम्पल।
अँ
यतिसम्म धम्की दिनुभएको रहेछ उहाँ महाशयले को हुनुहुन्छ होइन, आमाको पेटबाट जन्मेको हो कि अब कताबाट जन्मेको हो, या त्यो सायद आमाको पेटबाट जन्मिँदाखेरि पनि सायद बाउको टुङ्गो लागेन जस्तो लाग्यो मलाई उहाँको होइन, न त त्यो गर्नुहुन्थेन। एक बाउको छोरा हो भने चाहिँ त्यो शब्द गर्नु नै होइन कि त्यो मान्छेले।
यहाँ जान सकेको छैन, मेरो लाइन आएको छैन, त्यही भएर नि चोलो छ।
सायद त्यो नेट स्लो छ अरे, नेट स्लो छ डिम्पलको। कान्छी मायालु
लाइन नै गएको छ कि लाइन गएर भर्खर।
लाइन गयो रे। त्यही भएर यही कुरा हो मेन, डिम्पललाई सबैजनाले सहयोग गरिदिनु होला। ऊ एकदा ऊ पनि रहेछन् मान्छे, त्यही भएर।
एकदमै नेट स्लो रहेछ कि सिस्टरको नै होला सायद।
उहाँको नेट स्लो छ, मैले दादासँग कुरा
त्यो भन्दा नि हामी राम्रै राम्रै बोल्दा पनि कसैको कुरा नगर्दा नि मान्छेहरूले चाहिँ भिडियो उठाउने अनि लेख्ने गर्ने चाहिँ नेपालमा छ के।
छन्।
अब उसलाई के बोल्नु पर्छ भन्ने पनि थाहा छैन।
दिदी बहिनी जान्छ छैन।
थिएन।
ल गएर बुढी।
उसले के सोचेछ भने यस्तो सोचेछ क्या सिस, के सोचेछ भने यसलाई मैले यति पैसा दिन्छु भन्छु होइन, उसले मान्छेको भइदिएको भए यो काम सजिलो तालले गर्थे। फेरि
हो त नि।
अहिले टिकटकमा अहिले यस्तो छ सिस, टिकटकमा एकदमै अहिले यो कुरा भनेको मान्छेहरूले सबैजनालाई म भन्दिनँ होइन, एक दुईजना यो टिकटकमा छन् लाइभ होस्टरहरू होइन, यिनमा जाने गिफ्टको बार्गेनिङ गर्ने, आएर गेम खेल्ने, गेम जिताउने है।
यसले चाहिँ केही गर्नु सक्दैन भन्ने हिसाबले चाहिँ यिनीहरूले बोलेको कि।
यति यो भएको भएर नि आज हामी यस्तो चाहिँ हाम्रो डिम्पल जस्तो बहिनीहरूले पनि यो कुरा भोग्न परेको हो क्या। कति प्रायः मान्छेले भन्छ नि, हो किन भन्नु त,
अनि त्यसले हेपेको बोलेको कि कुरा त लास्ट हेपेको हो नि त उसलाई। उसले केही गर्नै नसक्ने मान्छेलाई त्यो भन्ने कुरै होइन नि त।
अनि
त्यसले हेपेर यसले केही गर्नु सक्दैन, यसलाई त मैले जे गरे नि
त्यही भएको हो।
यस्तो अपाङ्ग गरे, अपाङ्ग गरे, म अपाङ्ग छु भनेर थाहा छ त, म आफैलाई थाहा छ त, किन भन्नु पर्यो अपाङ्ग भनेर मुख।
हुन्छ भन्ने हिसाबले बोलेको। होइन, दिनै नसकेपछि किन कुरा गर्ने नि त? बोल्न मन लाग्यो भने मिठो बोलिदिने बस, बोल्नुपर्छ भन्ने छ र छैन नि त।
अँ अँ
मसँग छैन, मैले अब मिठो बोलिदिने हो, मैले के दिनु सक्छु र? यो हिसाबमा चल्नुपर्छ कि सक्नेले दिने हो, नसक्नेले मिठो बोलेर भयो नि अब उसलाई अघि बढाउने हो
त्यही नि त्यही।
हो।
कि।
तर एउटा कुरा बारम्बार यस्तो लाग्छ क्या सिसहरू होइन, हिँड्न नसक्नेलाई त हिँड्न नसक्ने, कानोलाई कानो, अन्धोलाई अन्धो भन्दाखेरि होइन एकचोटि चाहिँ त्यो शब्द सहिन्छ होइन, ठिकै छ म त्यो थियो, तर बारम्बार त्यो शब्द चाहिँ सहिँदैन क्या है।
म यसो यता पनि मलाई जस्तै यता भएको।
मलाई चाहिँ मन पर्दैन जो कोही भए पनि। अब भन्ने नै हुँदाखेरि चाहिँ अब म यति धेरै बोलेछु नि, तर म पनि हिँड्न सक्दिनँ, तर म मेरो लागि डिम्पलले जस्तो म पनि आवाज उठाउने मान्छे हो के। त्यही भएर म डिम्पलको लाइफमा आएर बसेको हो।
Thank you so much.
मेरो यो यसमा मेरो त्यो भिडियो छैन, मेरो अर्को डिम्पल मेरो सरू थापा 28मा गएर हेर, म लट्ठी टेकेर हिँड्छु। तर म आफूलाई म कहिले पनि म हिँड्न
झापा रमकको रहेछ ऊ
सक्दिनँ भनेर म कहिले पनि भन्दिनँ, किनभने म आफूले गरेर खाएको छु नि त, मलाई किन जचाउनु पर्यो त्यो कुरा।
बहिनी। महादेव दाइले बहिनी भन्नुभएको छ, हजुर भन्नु। नमस्ते सबैलाई, नमस्ते, welcome.
जस्तोसुकै भए पनि आफ्नो आफ्नो ठाउँमा बस्नुपर्छ होइन। अब कसैको पछि लाउने नि होइन कि, आफूलाई जसले माया गर्छ जसले दिन्छ आफूले हात थाप्ने हो।
एकदमै
कसैलाई मैले यस्तो गर उस्तो गर आफूले नसके पनि अब छैन त मागिहाल्छ नि होइन, माग्छ नि त। म पनि मनी नसक्ने भएपछि दिन्छ भनेपछि मैले नि त आश गर्छु नि त,
महादेवलाई जोइन गर अरे डिम्पल।
किन नगर्नु, गरिहाल्छु नि।
त्यही भएर है, त्यही भएर म यो हरेक मान्छेले अलिकति हेपेर बोल्छन् होइन।
मेरो नि हिजो चलेन किन कुनी गेस नै आएको छैन।
ठिकै अहिले त ठिकै छ, एकदम ठिक छ है अहिले चाहिँ। त्यो टेन्सन लिने होइन कि अरूले के भन्यो के गर्यो कस्तो गर्यो के खायो त्यो अरूको पछि हिँड्ने होइन कि मान्छेले जे पनि गर्छ, उसले
गेस
यस्तो पनि भेटेँ के मैले, के अरे थापा सिस बोल्नु भएको हो कि अर्को थापा नै बोल्नु भएको।
सक्छ जे गर्छ गर्छ।
यहाँ सुन्नु न, मान्छेले कतिसम्म गर्यो भने टिकटकको सञ्जालमा मैले यतिसम्म भेटेँ कि मान्छेले एक बोरा चामल दिएर दुई बोरा चामल दिएँ भनेर पनि आए के। यति झगडा पर्थ्यो मेरो, यति झगडा पर्थ्यो होइन। जुन कुरा आफूले गरेको छैन नि त्यो कुरामा चाहिँ एक बोरामा दुई बोरा बोराउने होइन, दुई बोरा दिएछ भने पाँच बोराको कुरा ननिकाल भन्छु क्या म चाहिँ।
एकदम एकदम सत्य है त्यो चाहिँ। अब म त केही गर्नै सक्दैन, मैले बोल्ने भनेको बहिनीलाई अब मैले बिचरा के गर्ने हो त्यति पर
नि हिजो चलेको छैन, जोइन गर्न त सकेको छैन मैले, यहाँ लाइन गइरह
नेटै स्लो छ अरे सिरिया, के गर्नु?
मिठो बोलिदिने हो है, हामी पनि बहिनी जस्तै हो।
हजुर,
अब हामीले नसकेपछि हामीले एउटा मिठो बोली बोलेर भए पनि अगाडि बढाउनु पर्छ उसलाई होइन।
जोइन गर्न
उहाँसँग मोनिटर पहिले माग्नु पर्ने रहेछ, गल्ती यो भयो होइन। उहाँको नेट स्लो छ अरे महादेवजी, अनि सिरिया उहाँको नेट स्लो भएर तान्नै मिले छैन।
लाइन आएको छैन कि मैले डाटा बार चलाएको छु अनि ग्यास खोल्न खोजेको छु, सकेको छैन। लाइन ने सोलो भएर तान्न त सकेको छैन।
अब कस्तो हुन्छ नि लाइफमा बसिसकेपछि कतिजनाले हामी छौँ हामी छौँ भन्छन्, जब पर्छ त्यतिखेर कोही हुँदैन क्या। अघि नै यहाँ कतिजनाले हामी छौँ हामी त्यो भन्न जति यो लाइफभरि बस्दाखेरि चाहिँ म छु भन्न त हामीले जति पनि सक्छौँ क्या, तर हामीले गरेर देखाउनु पर्यो नि, हो किन भन्नु त थाहा पाइस्।
हो नि सिस्टर, एकदम सही। म त सक्दिनँ, मैले पहिला भनिदिइसकेँ नि, म त बहिनीलाई केही गर्न नि सक्दिनँ। अब मलाई कसले गर्ने पनि सहयोग माग्नु पर्ने जस्तो भइसक्यो।
त्यही हो,
बहिनीलाई हामीले चाहिँ मायाले अब कसरी हुन्छ अगाडि बढाउने होइन, मिठो बोलेर उसलाई चाहिँ कसरी अगाडि बढाउने।
बोलिदिने हो।
त्यसले लेखेर केही हुन्न कि, त्यसले लेख्यो भनेर हामी झुन्डेर मर्ने रुने कराउने नि होइन कि, कसरी अघि बढ्ने, कसरी अघि बढ्ने हो त्यो हिसाबले।
त्यो त होइन होइन, त्यो त अब यहाँ म आएर बोलेँ होइन। अब यो सिरिया भन्ने पनि मेरो एकदमै पुरानो, यहाँ कतिजना साथीहरू आयो अहिले यहाँ देखिहाल्नुभयो, दिदी आफ्नो लाइफ खोला। मलाई के भन्छन् भने सकभर तिमी झगडा नगराइ दिदी भन्छन् क्या, किनभने फेरि मलाई यस्तो कुराहरू म सहनै सक्दिनँ क्या थाहा पासिस। भोलि आज डिम्पललाई पर्छ भने भोलि मलाई पनि पर्न सक्छ नि त त्यो कुरा, होइन भन्नु न।
अघि एउटा सिस्टरले चाहिँ दह्रो बोलेर जानुभयो, तर हामीले हजुरले त्यस्तो बोल्नु भएको छैन नि त। उसले त बोल्दा बोल्दा उसको लाइफै झरिहाल्यो होइन, डाङडुङ भनिहाल्यो
होइन, उहाँ मान्छे त नि तपाईँहरू जानु होला कहिले काहीँ, उहाँको मान्छे भने अहिले मात्र बिचरा अलिकति ऊ भएको, नत्र त उसले त तहल्का मचाइदिएको हो के होइन, ऊ एकदमै
होइन। उसलाई पनि अब त्यस्तै परेर उसले बोल्यो नि त, नत्र हामी बोल्ने गर्ने आवश्यकै छैन। मलाई केही परेको छैन, म किन बोल्नु, मलाई जब पर्छ नि त्यतिखेर हुन्छ नि।
लाइन आएको छैन, तान्न सकेको छैन अनि यहाँ नि चोलो छ।
तर अब यसले मैले भनेको मान्छ भनेर त्यो मान्छेले त्यो हेरिरहेको छ, हाम्रो
लाइन
एकदमै।
लाइफ चाहिँ हेरिरहेको होला सायद त्यो मान्छेले होइन। अर्को अर्को आइडी त जति पनि बनाउनु हुन्छ।
कहिले आउने हो सिरिया? एकदमै के अरे डिम्पल, तिमीले मोनिटर दिन मिल्छ हेर त, मोनिटर दिन नेट घुमेको छ कि छैन हेर त, नत्र मोनिटरले तान्न नै मिल्छ तिम्रो नेट स्लो भएको बेलामा।
अब मोनिटर उसलाई थाहा छ छैन, म धेरै भयो नआएको,
खै सिरिया कहिले आउने हो म्यासेज गर्दै ल,
मोनिटर कसैलाई दिएको, कसैलाई पनि दिएको छैन मोनिटर।
दिन आउँछ किन
त्यो त मलाई पनि आउँदैन कसरी दिने भन्ने कुरा त।
हो र? त्यो उसमा जाने हो क्या, जस्तै मैले म्यासेज गरेँ मलाई दिनु छ भने मेरो प्रोफाइलमा जाने हो होइन, अनि त्यहाँ तपाईँलाई त्यहाँ थ्री डट भन्ने आउँछ, त्यहाँ थ्री डटमा गइसकेपछि त्यहाँनिर सेटिङमा जाने, सेटिङमा गएपछि त्यहाँ सबै ओपन गरिदिइसकेपछि सबै मोनिटरले गर्न मिल्छ क्या, तल झार्ने माथि तान्ने, के अरे होस्टको नेट स्लो भयो भने पनि उसले मोनिटरले गरिदिन मिल्छ,
ए अहिलेको जमानामा चाहिँ कसैले विश्वास गर्न होइन,
होस्ट चाहिँ चाहिँदैन। हजुर
जानेकै छैन खासै मैले, त्यही भएर गाह्रो छ।
आश पनि नगर्नु, आफूलाई कसरी आउँछ त्यही हिसाबले लिने हो। अब जसले पनि नम्बर माग्छ त्यसलाई दिने होइन, त्यो कस्तो टाइपको मान्छे हो भनेर हेर्नुपर्छ होइन।
डिम्पल बहिनी।
पख्नु ल, म उसलाई सिकाइदिन्छु, उसलाई काम लाग्दो रहेछ एकछिन ल। के अरे डिम्पल, उयो मैले सरू भनेर मैले हाई भनेको छु नि, मेरो प्रोफाइलमा थिच त, यो म्यासेजमा थिच त एकचोटि। यहाँ मैले हाई भनेको छु नि, हेर त, यो मेरो प्रोफाइलमा थिच त। त्यहाँ तिमीलाई थ्री डट भनेर देखाएको होला, त्यहाँ हेर त एकचोटि, मेरो प्रोफाइलको यतापट्टि थ्री डट थिच।
पोर्फामा दबाएको छु तर आएको छैन, यहाँ नेट स्लो भएर।
नेट स्लो छ अरे बिचरा, हुन्थ्यो हुन्थ्यो, नेट स्लो भएको भए भयो।
होइन,
मलाई बसेर अब
अँ ठिकै
दबाएको छु।
भनिदिनु न अब के गर्ने।
छ, हुन्छ डिम्पल, कुनै बेलामा आयो भने म तिमीलाई मोनिटर दिन सिकाइदिउँला।
भर्खर आएको होला।
माया भने यहाँ हाम्रो कोही आउनुभयो भने सिकाइदिनु होला। हुन्छ सिकाइ।
सिस्टर कहाँदेखि हो नि?
म त यहीँ भक्तपुरबाट हो।
ए म चाहिँ पोखराबाट है। पोखराको सायद म मात्र होला यहाँ है।
मेरो चार्जर पनि सकिन 12% छ।
ए हुन्छ, हामी एकअर्कामा साथी हो न, आउनु न। मेरो अर्को पनि हो, मेरो अर्को कति पनि मेरो अर्को आइडी 7 दिनको लागि बन्द भएको। म अर्को आइडीबाट सुने अनि यहाँ डिम्पलको कुरा सुन्दा मलाई एकदम रिस उठ्यो, अनि म यो अर्को आइडी लिएर आएको हो क्या।
ए हजुर हजुर,
मेरो त्यो चाहिँ अहिले लाइभ भनेको मेरो 7 दिनपछि मात्र खुल्छ, त्यही भएर हुन्छ। यसमा साथी बन्दै
ठिक छ नि।
भिडियो बनाउने
गर्नु अनि अर्कोमा नि बनाउँला नि।
हस् हस्, बनेछु।
हुन्छ, अर्कोमा गरौँला त्यसपछि।
सबैभन्दा अब बहिनीलाई के भन्ने हो नि, अब बहिनी आफ्नो ठाउँमा छ होइन, अब हामीले के भन्ने त, हामीले केही गर्नै सक्दैन।
हजुर
अब हामी पनि
बिनिसा खाना खाऊ अब।
लाइभ गयो अधिकारीको।
त्यही त, कसरी अघि बढ्ने हो, राम्रोसँग अब कसरी अघि बढ्ने त्यही मात्र हो कि, त्यो सोच्ने हो कि अरूको बारेमा अरूले यस्तो भन्यो भनेर त्यो बारेमा हिँड्ने होइन कि, कसरी अघि बढ्ने कसरी अघि बढाउने भन्ने मात्र सोच्ने हो हामीले।
हुन्छ, एकदमै एकदमै। ल के अरे,
सिया अधिकारीको लाइभ गयो नि, अनि के वार्निङ देखाएको थियो।
ए होइन होइन, भयो भयो डिम्पल, ल ठिकै छ, झर्छु म अहिले।
त नि बोल्दै हुनुहुन्थ्यो।
के अरे त्यो इनबक्समा म्यासेज गरेको छु म, त्यो फोटोहरू हालिदेऊ। म एक दुई ठाउँमा त्यो फोटो देखाएर भए पनि ऊ एउटा न एउटा त पत्ता लाग्ला नि मान्छेहरू, गरौँला।
हजुर पठाइदिन्छु मैले सब।
हुन्छ
एकदम एकदम। हस् सिस्टर,
बल्ल चलेछ नेट।
हो।
बल्ल एकजना तानिसक्यो।
ल हेर त त्यहाँनिर मोनिटर दिन मिल्छ कि नै हेर त।
कसलाई हेर्ने?
ल तिमीलाई म सिका ऊ आयो, ल कान्छी, ल ल सिरिया पनि फेरि गयो किन?
तल दाइले फोटो हालिदिनु भनिराख्नु भएको छ है बिनिसा।
अँ फोटो हालिदिनु अरे। ल गाह्रो छ जिन्दगीमा।
केही बोल्न पनि एकदम 100 चोटि सोचेर मात्र बोल्नु पर्ने भयो कि यहाँ त,
अँ
हो कि होइन? आफ्नो दुःखको कुरा गर्दा पनि मान्छेलाई चाहिँ एकदम मन मुटु पोलेर पुरै भक्क नै फुट्दो रहेछ भन्ने पनि थाहा भयो।
हो,
उसलाई अब के गर्नुपर्छ थाहै छैन, बिचरा दुःख नै गर्ने
सरू थपामा मैले छोएँ अनि के भन्नुभएको थियो अघि?
त्यहाँ हेर त थ्री डट आएको छ कि छैन, थोप्ला थोप्ला आएको छ कि छैन हेर त।
आएको छ, आएको छ।
हो त्यसमा दबाउ त, त्यसमा दबाउ त।
तपाईँ
हो त्यहाँनिर मोनिटर हेर त, अब मोनिटर भनेर आउँछ त्यहाँनिर।
मोनिटर
हो त्यसलाई अन गर, त्यसलाई ओपन गर्यौ। अब त्यहाँ त्यो जति त्यो त्यहाँ जति त्यो ओपन हुनेछ नि सबैलाई हरियो बत्ती बालिदेऊ।
मोनिटर त आएको छैन। ए आएको छ। ए
अँ त्यसलाई दबाउ।
ल मैले दबाइसकेँ।
ओ पख ल म हेर्छु अब तान्न मिल्छ कि नै भनेर। अझ मिलेन, पख ल म तल झरेर आउँछु एकचोटि।
खाना खायो कि टेन्सन लिएर बस्यो त नि?
मोनिटर त देखेँ म, देखिनँ त, तर यहाँ मान्छे तान्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ भयो। मान्छे तान्न नमिल्ने चाहिँ भएछ।
हो र?
थापासिस तपाईँ एकचोटि म्युट खोल्नु त, म तपाईँलाई म्युट गर्छु, मिल्छ कि नै।
अँ भन्नु त,
पख्नु ल, होइन तपाईँलाई म म्युट गर्न मिल्छ कि मिल्दैन भने हेर्न लाग्यो, मिलेन। त्यहाँ सबै
अरूले बनाइदिएको।
अप्सन के अरे डिम्पल अन गरेको हो हेर त।
उयो
अन गरेको छ सब पुरै।
श्रेया अधिकारीलाई माथि यो श्रेया उयो यो कहाँ?
तल तलको पनि सब पुरै गर्ने।
अँ त्यो सबै तल सबै गरिदिने सबै।
तल तलको पनि हो।
सबैलाई अन गरिदिने।
अँ सबै अन गरिदेऊ न, सबै अन गरिदेऊ। हो ल भयो भयो श्रेया के अरे ऊ डिम्पल भयो।
गर्नु त अब सब गर्नु त।
ल अँ भयो ल भयो भयो।
ए
जाने कि छैन कि जबरजस्ती नगर्न यार।
होइन यस्तो के कहिले काहीँ उसलाई यहाँ आयो भने उसलाई सजिलो हुने हुन्छ कि भनेर के आइन्छ नि त कहिले काहीँ, त्यही भएर।
त्यो पनि हो, त्यो पनि हो। अचानक लास्टै बोलेर केही देखाउन थाल्यो भने फ्याट्ट फाल्न नि पाइयो।
अँ त्यही भएर क्या, किनभने उसले भेट्छ सक्दैन, उसको नेट स्लो हुँदो रहेछ नि त कहिले काहीँ।
यो आइडिया र अझ भोलि फ्याट्ट फ्याट्ट जान्छ भाइ, यस्तो बोल्दा नि किन होला है?
गाउँतिर गाउँमा छ अनि त्यो
दिँदैन नि आज भोलि।
त्यही त नि।
नेट नभएर नचलेर
नानीले भात खायो डिम्पल नानीले?
सुन्नु रे है। यता एउटा ब्रदर आउनु भएको छ के नाम पनि
जोइनमा आउनु, जोइनमा आउनु दिपकजी, म जोइनमा ल
सोलो भएर होला।
बोल्नुहोस् त हजुर। हेलो, जोइनमा आएर चुप लाएर नबस्दिनु होला ल दिपकजी।
किन नमिल्ने हो र सिस्टर?
दिपकजी
बिचरा ब्याग दिन मिल्छ अरे।
हजुर हजुर हजुर, भन्नुहोस् न।
अँ भन्नुहोस्, कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै।
लाइन गएको छ।
म चितवनदेखि।
चितवनबाट हुनुहुन्छ। केही कुरा
चितवन रे?
चितवनदेखि।
बोल्नुहुन्छ भन्नु।
चितवन कुन ठाउँमा? अलिक खाँदै आएर बोल्नु ब्रदर, भात खानु भयो भने क्या हो?
हजुर, त्यस्तो।
हजुर।
भात खाएर हिँड्छ बिचरा केटोले।
बोय बिस्कुट खानु। बोय।
हाम्रो दुईजना सर बोलिदिनुहोस् त पालै पिलो, कहाँ कहाँबाट हुनुहुन्छ?
भाइ पनि भगवान् त।
हजुर, नमस्ते।